नमस्कार सम्पूर्ण साथीहरू, आज फेरि एउटा नयाँ र सुन्दर ठाउँको भिडियो लिएर तपाईहरूमा आज आएको छु। आज हामी आइपुगेका छौँ भारतको तमिलनाडु राज्य तिरुचिरापल्ली जिल्लामा रहेको मुक्कोम्बु ड्याममा। तिरुचिरापल्ली सहरको वरिपरि धेरै सुन्दर ठाउँहरू छन् र त्यसमध्ये मुक्कोम्बु ड्याम पनि एउटा रमाइलो प्राकृतिक ठाउँ रहेछ। यहाँ आएपछि सबैभन्दा पहिले हाम्रो नजरमा पर्ने कुरा हो चारैतिरको हरियाली र आँखाले नभ्याउनेसम्म फैलिएको पानी। सहरको भिडभाड र दैनिक जीवनको व्यस्तताबाट केही समय टाढा भएर शान्त वातावरणमा बस्न चाहनुहुन्छ भने यस्तो ठाउँमा आएर मन नै आनन्दित हुन्छ। अब तपाईहरूलाई म यहाँको वरिपरिको दृश्य पनि देखाउँदैछु। हेर्नुहोस् त, ड्यामको पानी कति सुन्दर देखिएको छ। पानीको वरिपरि फैलिएको हरियालीले यो ठाउँको सुन्दरता झन बढाएको छ। अनि यहाँ हेर्नुहोस्, ड्याममाथि बनाएको यो ब्रिजबाट वरिपरि हेर्दा पानी र हरियालीको दृश्य अझ फराकिलो देखिन्छ। एकातिर शान्त पानी, अर्कोतिर हरिया रुख बिरुवा अनि वरिपरि देखिने घरहरू, यी सबै दृश्यलाई एकैपटक हेर्दा साँच्चीकै मन रमाउँछ। तमिलनाडुको तिरुचिरापल्लीमा बसेर पनि प्रकृतिको यस्तो सुन्दर दृश्य हेर्न पाउनु निकै राम्रो कुरा हो। अहिले म तपाईहरूलाई ड्यामको अर्को भागतिरको दृश्य पनि देखाउँदैछु, जहाँ हेरे पनि हरियाली र पानी नै पानी देखिन्छ। यहाँको शान्त वातावरणमा केही समय बिताउँदा दैनिक जीवनको थकान पनि बिर्से जस्तो महसुस हुन्छ। हामी प्राय घुम्नको लागि धेरै टाढा टाढा जानुपर्छ भन्ने सोच्ने गर्छौँ, तर हाम्रो वरिपरि नै यस्ता सुन्दर ठाउँहरू लुकेर बसेका हुन्छन्। बस समय निकालेर त्यहाँ पुग्नुपर्छ, प्रकृतिलाई नजिकबाट हेर्नुपर्छ र त्यो पललाई सम्झनाको रूपमा कैद गर्नुपर्छ। यदि तपाईँ तमिलनाडुको तिरुचिरापल्लीमा आसपास हुनुहुन्छ भने मुक्कोम्बु ड्याम पनि एकपटक घुम्न आउन सक्नुहुन्छ। यहाँको पानी, ब्रिज, हरियाली र वरिपरिको प्राकृतिक वातावरण तपाईलाई पनि पक्कै रमाइलो लाग्न सक्छ। आजको यो भिडियोमा मैले मुक्कोम्बु ड्यामको पानी, ब्रिज, हरियाली, घरहरू र वरिपरिको सुन्दर प्राकृतिक दृश्य तपाईहरूलाई देखाउने प्रयास गरेको छु। अब तपाईहरूलाई एउटा प्रश्न, तिरुचिरापल्ली तमिलनाडु मुक्कोम्बु ड्याम तपाईहरूलाई कस्तो लाग्यो? कमेन्टमा आफ्नो विचार लेख्नु नभुल्नुहोला। भिडियो मन परेको छ भने लाइक गर्नुहोस् र साथीहरूलाई सेयर गर्नुहोस् र यस्तै नयाँ नयाँ ठाउँको भिडियो हेर्नु छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको भिडियो यति नै। फेरि अर्को नयाँ ठाउँ, नयाँ यात्रा र नयाँ अनुभव लिएर तपाईहरूको माझमा आउनेछु। तबसम्मको लागि सबैलाई धेरै धेरै धन्यवाद। नमस्कार।